सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म यस्तो ड्रेसअप देख्नुहुन्छ होला होइन, टक्क पछाडि पनि ब्याग छ, कहाँ जान लाग्यो होला भन्नुभयो होला हजुरहरूले चाहिँ। म चाहिँ आज चाहिँ घर जान लाग्छु। आज घरसम्मको यात्रा हुन्छ मेरो। अब अहिले कति बजी, 3-4 बजिसकेको छ। अब जाँदाखेरि 9-10 बज्छ होला। भर्खर यहाँबाट हिँड्न सुरु गरेको छु। अब पोखरा तल झर्नै पऱ्यो। कति तल झर्दाखेरि 1 घन्टा लाग्छ, त्यहाँबाट गाडी चढेपछि फेरि 5, 6-7 घन्टा लाग्छ होला, 10 बजीतिर पुग्छ होला घर चाहिँ। अनि यसो अब छुट्टी मनाउनु पऱ्यो नि त, अब जानु पऱ्यो, कति अब प्रेसर हुन्छ, त्यही भएर चाहिँ अब जान लाग्छु। अब हेर्दै गर्नु अगाडि अगाडिको के हुन्छ अब सिनहरू है। दाइले मलाई बाइक शीतल शीतल मजाको। डाँडातिर त तलतिर ब्याग गर्मी हुन्छ। भर्खरै यहाँ चोकको अब गाडीभित्र चढिसकेको छ, म यहाँ बसिसकेको छु। अब दाइले अघि त भर्खरै बाइकसम्म छोडिदिनु भयो क्या अरे, चार्जर ल्याउनै बिर्से जस्तो लाग्यो क्या अरे। अब के हुन्छ, चार्जर कहिले के बिर्सिने, कहिले के बिर्सिने, माइन्ड पनि यस्तै छ। घरसम्म पुग्न नभए कतासम्म पुग्न चाहिँ अलिक टाइम लाग्छ होला है। अब लगभग 5-6 घन्टा लाग्छ, 5-6 घन्टा। सबै खाली नै छ। 11-12 बज्छ जस्तो लाग्यो। निन्द्रा लागेर मर्न लाग्यो मान्छे। लोड गरेको 17 भनेपछि 5 बजी, 6, 7, 8, 9, 10, 10-11 बज्छ होला घर पुग्दाखेरि। यहीँ सामान लोड गर्दा के गर्दा दिमाग खराब भयो। गाह्रो गाह्रो मलाई सधैँ गाह्रो। रात परिसक्यो यार, कहाँ हो कहाँ यार, कति ढिलो भइसक्यो, रात परिसक्यो यार। रात परिसक्यो है, रात परिसक्यो। अहिले दमौलीतिर छु होला। दमौली होइन, सरी, बन्देपुर कटेर अब कता अर्को कता कता पुग्छ के अरे है। अब म त यहीँ छु, थन्किरहेको। घर पुग्दा अब सायद 11-12 बज्छ होला। भनेको छैन है, भनेको छैन। भाइले लास्टै ढिलो गर्छ। भाइले लास्टै ढिलो गरिदियो कि। ल है त, भर्खरै चितवन पुगेँ, चितवन पुगिसकेको छ हामी चाहिँ। अब म नि चितवन पुगेको छु। अब चितवनबाट चाहिँ अब लाग्छ होला 2 घन्टा चाहिँ लाग्छ होला है चितवनबाट चाहिँ मलाई पुग्न।
ए भाइ, अरू
ल है त, भर्खरै मोमो खाइयो। अब अहिले कति 9:30 भयो के अरे, नास्ता सास्ता खायो हल्का, भोक लाग्छ लास्टै। अब भोकमा यहाँ चितवन आएर चाहिँ यस्तै छ है। यहाँ किचनमा क्लोज भइसकेको छ सबैजना। अब म पनि यहाँबाट अब निस्किन्छु होला, घर गएर अब सुत्नुपर्छ। सबैजना। ल है त साथीहरू, भर्खरै अब गाउँतिर आउनु लागिसक्यो, अब घरतिर आइसकेँ। दुङ्गीबास भान्जा मलाई लिन आएको छ। अब गएर सुत्नु पर्ला, अब अरू त केही भन्नु छैन। अब यतितिर माया गरिदिनु भयो, अझै माया गरिदिनुहोस्। राम्रो राम्रो भिडियोहरू आउँदैछ अब गाउँले भ्लगबाट।